देखिएको छ साथीहरू?
देखिएको छ, त्यसलाई अझै ठुलो बनाउन सक्नुहुन्छ?
म यसलाई यसै गरेर पनि सजिलो हुन्छ।
फुल स्क्रिनमा हो।
सम्पूर्ण साथीहरू, हाम्रो शिक्षक सरलाई पनि धेरै धेरै धन्यवाद मलाई यो टपिक्स दिनुभएको लागि। म थोरै यो टपिक्सको बारेमा मैले बनाएको, मैले जानेको र मैले खोज्दाखेरि भेट्टाएका कुराहरूलाई यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। मैले पाएको टपिक चाहिँ यो सामाजिक अध्ययनका सिपहरू अन्तर्गतका केही एउटा छ डेमोक्रेटिक पार्टिसिपेसन स्किल। म त्यसको बारेमा कुरा गर्नुभन्दा अगाडि सामाजिक अध्ययनका सिपहरूको बारेमा अलिकति कुरा गर्न चाहन्छु। हामीले थाहा पाइसकेका छौँ यो सामाजिक अध्ययन चाहिँ सर्वप्रथम अमेरिकाबाट 1916तिर सुरु भएको विद्यालय पाठ्यक्रममा समावेश गरेका कुरा हामीले थाहा पाइसकेका छौँ। पछि गएर 86तिर, 1986तिर बल्ल सामाजिक अध्ययनमा चाहिँ जीवन उपयोगी सिपहरू चाहिँ हामीले राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर गहन अध्ययन भएको कुरा हामी पाउँदछौँ। किनभने 1921तिर चाहिँ एउटा National Council for the Social Study भन्ने एउटा गठन भएको रहेछ। त्यसले गहन अध्ययन गरिसकेपछि होइन अब चाहिँ सामाजिक अध्ययनमा हामीले जीवन उपयोगी सिपहरू पनि राख्नुपर्छ भनेर चाहिँ त्यहाँनिर भएको रहेछ। त्यो बेलामा चाहिँ सुरुमा थिङ्किङ स्किलका कुराहरू, क्रिटिकल थिङ्किङ होइन, अब थिङ्किङ स्किलसम्म सम्बन्धित सिपहरू सुरुमा राखिएको रहेछ। क्रिटिकल थिङ्किङ, डिसिजन मेकिङ, अनि त्यसपछि प्रब्लम सल्भिङ। हामीले चाहिँ विद्यार्थीहरूलाई यो कुराहरू सिकायो भने भविष्यमा आउन सक्ने विभिन्न समस्याहरूलाई चाहिँ उनीहरूले रचनात्मक तरिकाले र यसको मेन चाहिँ के हो भनेर भविष्यमा हुने कुरालाई पनि याद गरेर तिनीहरूले डिसिजन गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ यो स्किलहरू राखिएको रहेछ। त्यति मात्र होइन, पछि सोसल इमोसन स्किल पनि राखिएको रहेछ। किनभने हामी समाजमा रहँदा बस्दा हामीले चाहिँ समाजमा कम्युनिकेसन, बोलचाल, अनि त्यसपछि उनीहरूले भनेका कुराहरूलाई राम्रो तरिकाले लिन सक्ने, अनि त्यसपछि सहर्ष स्वीकार गर्न सक्ने, अनि त्यसपछि हामी एक अर्कामा चाहिँ सहिष्णुता कायम गर्न सक्ने खालको पनि हामीले बालबालिका उत्पादन गर्नुपर्दछ भनेर चाहिँ त्यो बेलामा चाहिँ National Council for the Social Study भन्नेले चाहिँ यो दुईवटा प्रमुख स्किलहरूलाई चाहिँ त्यो बेलामा लिएको रहेछ। त्यस्तै गरी अब हामीले हेर्ने हो भने मैले पाएको यी स्किलहरूमध्ये एउटा स्किल चाहिँ पछि धेरै डेभलप भयो। सरले मलाई दिनुभएको एउटा स्किल चाहिँ डेमोक्रेटिक पार्टिसिपेसन स्किल हो। यसलाई चाहिँ लोकतान्त्रिक सहभागितामूलक सिप भनिन्छ। सुरुमा हामी यसमा जानुभन्दा अगाडि what is democracy, हामी सबैभन्दा पहिला चाहिँ यो डेमोक्रेसी भनेको के हो भन्ने कुरामा हेर्नेछौँ। साथीहरूलाई केही थाहा छ डेमोक्रेसी भनेको के होला? यहाँहरूले च्याट पनि गर्न सक्नुहुनेछ। ठिकै छ, म अगाडि बढेँ है त। What is democracy? Democracy भन्ने शब्द चाहिँ ग्रिक वर्डबाट आएको रहेछ, ग्रिक वर्डको बाट आएको रहेछ। यसको चाहिँ डेमोस र क्रेटाइन भन्ने, डेमोस क्रेटाइन भन्ने शब्दबाट चाहिँ डेमोक्रेसी शब्दको उत्पत्ति भएको हामी पाउँदछौँ। डेमोक्रेसी शब्द चाहिँ ठ्याक्कै नेपालीमा जे भए पनि अब यहाँ त थुप्रै छ, लोकतन्त्र के के तन्त्र भन्छन् होइन, प्रजातन्त्र भन्छन्, यो जे जे भने पनि इङ्ग्लिसमा चाहिँ डेमोक्रेसी भन्ने शब्द चाहिँ डेमोस र क्रेटाइन भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ डेमोस भनेको चाहिँ मानिसहरू, पिपुल, क्रेटाइन भनेको चाहिँ टु रुल भन्ने हुँदो रहेछ, जसलाई चाहिँ एक ठाउँमा राख्दा रुल अफ पिपल भन्ने हुँदो रहेछ। एकजना यो व्यक्तिलाई हामी चिन्छौँ है, एकदम अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, उहाँले भन्नुभएको छ democracy is a government of the people, by the people and for the people भनेर भनेका छन् अब्राहम लिङ्कनले। हामी यसलाई हेर्ने हो भने अब अर्को हेरौँ, डेमोक्रेसीको बारेमा त हामीले लगभग लगभग थोरै भए नि जान्यौँ। अब पार्टिसिपेसन भनेको चाहिँ के हो त?
होइन।
The fact that you take part or becomes involved in something भन्ने हुन्छ। यसले भन्न खोजेको चाहिँ कुनै पनि कुरामा हामी संलग्नता हुनु अथवा त्यसलाई चाहिँ राम्रो कामले गर्नको लागि, त्यसलाई रचनात्मक तरिकाले गर्नको लागि सहभागी हुनु, जसलाई चाहिँ हामी पार्टिसिपेसन भनेर भन्छौँ। त्यसो भए what is skill हामी हेर्दैछौँ।
स्किल भनेको चाहिँ the ability to do something well भन्छ। कुनै पनि कुरालाई व्यवस्थित र रचनात्मक तरिकाले गर्न सक्ने गुण जसलाई चाहिँ हामी स्किल भनेर भन्दछौँ। कुनै कुरालाई व्यवस्थित र रचनात्मक तरिकाले गर्न सक्ने खुबी जसलाई चाहिँ हामी स्किल भनेर भन्दछौँ। अब त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राख्ने हो भने हाम्रो सोसल स्टडीले चाहिँ के भन्छ भने हामी सबैले पढ्न सक्छौँ, favoring equal and inclusion, training all the individual fair and allowing everyone to participation in decision making भनेर भन्दो रहेछ। यसले ठ्याक्कै भन्न खोजेको चाहिँ के हो भने कुनै पनि कुरालाई समानता र समावेशीको पक्षमा सबै व्यक्तित्वहरूलाई निष्पक्ष रूपमा व्यवहार गर्न र सबैलाई निर्णय प्रक्रियामा भाग लिन अनुमति दिइरहनु भन्ने हुँदो रहेछ। अब हामी यसलाई क्लासरुममा चाहिँ कसरी गर्न सक्छौँ त? अब हामीले पढ्दैछौँ डेमोक्रेटिक पार्टिसिपेसन स्किल। अब जुन हामीले सोसल स्टडीको परिभाषा हेऱ्यौँ, त्यसो भए कक्षा कोठामा चाहिँ कसरी यसलाई प्रयोग गर्न सक्छौँ त भन्दा जस्तै एउटा इक्जाम्पल मैले लेखेको छु। अब democratic classroom encourage every student to share their opinion. बालबालिकाहरूलाई उनीहरूको आफ्नो चाहिँ के छ त कक्षा कोठामा त्यो कुरा चाहिँ बाँड्नु सक्नु, प्रस्तुत गर्न सक्नु हो, त्यस्तो खालको कक्षा कोठा निर्माण गर्नु भनेको चाहिँ लोकतान्त्रिक सहभागितामूलक कक्षा कोठा हुन जान्छ भन्न खोजेको चाहिँ हो। त्यस्तै गरी अब हामी अर्को हेर्दैछौँ। अब यो त्यसो भए मेरो आफ्नो भाषामा चाहिँ के हुन्छ त? खास अघि भनेको चाहिँ मैले खोज्दाखेरि भेटाएको कुरो। अब मेरो भाषामा हेर्ने हो भने मैले लेखेको कुरो चाहिँ बालबालिकाहरूले सिक्नुपर्ने कुनै विषय, कुनै पनि विषय हुनसक्छ, जस्तो विषय पनि हुनसक्छ, त्यस्तो विषय उनीहरूकै सहभागिता र संलग्नताबाट सिक्न सक्ने बनाउने खुबीलाई नै लोकतान्त्रिक सहभागितामूलक सिप भनिन्छ। मेरो आफ्नो भाषामा, यो तपाईँको भाषामा तपाईँले पनि मिलाउन सक्नुहुन्छ। वास्तवमै हामीले त्यस्ता कक्षा चाहिँ हामीले निर्माण गर्नु पर्यो, कक्षा कोठा निर्माण गर्नु पर्यो, ताकि हामीले सिकाउनु खोजेका विषयवस्तु भन्दा पनि बालबालिकाहरू के चाहन्छन्, बालबालिकाहरूले चाहिँ उनीहरूलाई के कुरामा खुबी छन् त्यो कुराहरू उनीहरू मार्फतै सिक्न सक्ने वातावरण हामीले निर्माण गरिदिने र उनीहरूकै संलग्नता र सहभागितामा चाहिँ हामीले त्यस्तो कार्य बनाउन सक्ने कक्षा कोठा निर्माण गर्नु भनेको चाहिँ लोकतान्त्रिक सहभागितामूलक कक्षा कोठा हो। त्यसो भए अब बालबालिकाहरूमा यो गुण, यो सिप चाहिँ कसरी विकास गराउने भन्ने कुरा एउटा प्रश्न छ र कस्ता क्रियाकलापहरूमा हामीले सहभागी गरायौँ भने चाहिँ हाम्रा बालबालिकाहरूमा डेमोक्रेटिक पार्टिसिपेसन स्किल डेभलप हुन्छ त भन्ने एउटा प्रश्न रहिरह्यो। अब हामीले यहाँहरूको मनमा पनि धेरै कुराहरू आइसक्यो होला। साँच्चै नै यो स्किल सिकाउनका लागि चाहिँ यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ, धेरै तपाईँको मनमा आइसक्यो होला। मैले यसरी लेखेँ, एक नम्बरमा विचारहरूको बहस गराउनुपर्छ। बालबालिकाहरूलाई हामीले कुनै एउटा विषयवस्तु दिनुभन्दा पनि उनीहरू आफैलाई कुनै एउटा सामाजिक क्षेत्रमा भएका कुनै एउटा विषय दिएर उनीहरू आफैलाई नै समूहमा विभाजन गरेर उनीहरू आफैलाई विचारहरूको बारेमा बहस गराउन लगाउनु, उनीहरू आफैले कुनै यो तर्कहरूलाई सही अथवा कुनै तर्कलाई गलत अथवा त्यसलाई सहर्ष स्वीकार गर्ने बाटो निर्माण गरिदिने हुनसक्छ। हाम्रो गाउँघरमा अस्ति भर्खर पनि एउटा सर्पको डसाइबाट है मृत्यु भएको एकजना हामीले न्युज पढेका छौँ। हो त्यस्तै छाउपडी सम्बन्धी होइन, त्यस्ता कुराहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर उनीहरूले चाहिँ कस्तो खालको तर्क बनाउँछन्, उनीहरूका सुन्ने क्षमता कस्ता छन्, विपक्षले भनेका कुराहरू सम्मानजनक तरिकाले कसरी उसले स्वीकार गरेको छ, सहमति जनाएको छ अथवा असहमति जनाउँदाखेरि उनीहरूले गर्ने क्रियाकलाप कस्तो छ, यी ती सबै कुराहरूलाई चाहिँ हामीले उनीहरूको त्यो भित्री कुराहरू उजागर गर्नको लागि कुनै पनि सामाजिक क्षेत्रमा भएका त्यस्ता विषयहरूलाई ल्याएर बालबालिकाहरूलाई विचारहरूको बहस गराउनु पर्दछ है। त्यस्तै गरी कक्षामा हामीले सभाका कार्यक्रमहरू पनि गर्न सकिन्छ, जस्तै बाल क्लबहरूको अध्यक्ष चुन्नु पर्यो भने होइन, अब कक्षा कोठामा भएका कुनै समस्याहरूको बारेमा केही गर्न पर्यो भने उनीहरू आफैलाई सहभागी गराउने। मैले चाहिँ एउटा उदाहरण लेखेको छु। कक्षामा बच्चाहरू बालबालिकाहरू नियमित सहभागी भएनन् भने अब के कारणले गर्दा भएनन्, एक प्रकारको सभा निर्माण गर्ने, बालबालिकामा एउटा सभा गरेर किन भएनन्, हुनसक्छ बालबालिकाको लागि उपयुक्त टोयलेट नभएर हो कि होइन, चौर खेल्ने वातावरण नभएर हो कि, कम्प्युटर ल्याब नभएर हो कि, त्यस्तो खालको उनीहरूको भित्री कुरा चाहिँ खुलाउने एउटा माध्यम पनि हामीले कक्षा सभाहरू गरेर पनि हुनसक्छ। कतिपटक हामीले बालबालिकाहरूमा लैङ्गिक विभेदको कारणले गर्दा पनि बालबालिकाहरू चाहिँ कक्षामा नियमित सहभागी नभइरहेको हुनसक्छ। यस्तै कुनै एक समस्यामा हामीले कक्षामा बालबालिकाहरूलाई कक्षा सभा गराएर पनि यो हामीले लोकतान्त्रिक सहभागितामूलक सिपलाई चाहिँ विकास गर्न सकिन्छ। हुनसक्छ कुनै पनि नियम बनाउनु पर्यो, होइन, सरसफाइका कुराहरू गर्न पर्यो, होइन, कक्षामा ल फल्नाले चाहिँ कुनै टपिक्समा फल्ना दिन फल्नाले चाहिँ कुनै टपिक्समा प्रेजेन्टेसन गर्न पर्यो, 5 मिनट केही भन्नु पर्यो, र त्यस्ता नियमहरू बनाउन पर्यो भने पनि शिक्षकले प्रशासनले भन्दा पनि बालबालिकाहरूलाई पनि उनीहरूलाई नै त्यो कुराको प्रस्ताव पेश गर्न लगाउने, उनीहरूले नै नियम बनायो भने चाहिँ कक्षा सभा एकदम राम्रो हुन्छ। त्यसैले गर्दा हामीले बालबालिकामा यी यस्ता कामहरू चाहिँ गराउनु पर्दछ। त्यस्तै गरी मैले अर्को लेखेको छु, समूहमा कार्य गराउनु पर्दछ। बालबालिका हामीलाई थाहा छ, हामी पनि विद्यालय स्तरबाट आएको, हामीले पनि विद्यालयमा चाहिँ विभिन्न पत्रिकाहरू अनि त्यसपछि त्यहाँनिर लेखहरू रचनाहरू हामीले गर्ने। त्यस्तै गरी बालबालिकाहरूलाई पनि कुनै एउटा साझा विषयमा काम गर्न लगाउने, कुनै एउटा नयाँ कार्यहरूमा काम गर्न लगाउने, त्यो चाहिँ ल बालबालिका भाइ बहिनीहरू आज यो चाहिँ तिमीहरूको काम, यो चाहिँ तिमीहरूले गर्न पर्दछ भनेर कुनै काम चाहिँ जिम्मेवारी दिने सामूहिक रूपमा गर्नको लागि, होइन। जस्तै मैले एउटा उदाहरण लेखिएको छु, बालबालिकाहरूलाई प्रायः जस्तो नयाँ विद्यार्थीहरूलाई स्वागत गर्ने, होइन, अथवा त्यहाँबाट पास आउट भएर जाँदै गरेका विद्यार्थीहरूलाई विदाई गर्ने, यस्ता कार्यक्रमहरू, सामूहिक कार्यक्रमहरू, विद्यालयको कुनै फङ्सनहरू, त्यस्ता कुरा चाहिँ बालबालिकालाई नै जिम्मेवारी दिने, ताकि त्यो सामूहिक कार्य गर्दाखेरि बालबालिकाहरूमा चाहिँ एकअर्कामा घुलमिल हुने कुराहरू, एकअर्कामा काउन्सिल गर्ने कुराहरू, अथवा एकअर्कामा चाहिँ मिलेर काम गर्ने वातावरणहरू, परिस्थिति जटिल आउँदा पनि त्यस्ताहरूलाई चाहिँ कसरी काम गर्ने भनेर सोचाइको विकास हुने कुराहरू, ती सबै कामहरू गर्नको लागि चाहिँ हामीले हाम्रा बालबालिकाहरूलाई समूहमा काम गर्ने अवसर पनि प्रदान गर्नुपर्दछ है। यी कुराहरूले चाहिँ बालबालिकाहरूमा फल्ना दिनमा, फल्ना वर्षमा, फल्ना महिनामा, फल्ना गतेमा हामीले चाहिँ यो गर्नुपर्छ भनेर निर्णय निर्माण, यो योजनाहरू बनाउन सक्छन् उनीहरूले, होइन। समूहमा काम गरिरहँदाखेरि छलफल गर्छन्, होइन, छलफल गरिरहँदाखेरि कसैको योजनालाई सहर्ष स्वीकार गर्ने, यो चाहिँ यस्तो है भनेर डिबेट गर्न सक्ने, होइन। समूहमा काम गर्दाखेरि यो चाहिँ गर्न पर्दो रहेछ, यो चाहिँ गुण हामीले विकास गर्न पर्दो रहेछ भन्ने कुरा बालबालिकामा पनि त्यो गुण चाहिँ विकास हुँदछ। त्यसैले गर्दा हामीले चाहिँ बालबालिकालाई समूहमा कार्य गर्नका लागि पनि हामीले सिकाउनु पर्दछ। त्यस्तै गरी हामीले बालबालिकाहरूलाई कुनै एउटा साझा विषयमा अनुसन्धान पनि गर्न लगाउनु पर्दछ, जसले बालबालिकाको सहभागिता, बालबालिकाले गर्दा यो विद्यालय भएका शैक्षिक अवस्था, होइन, यो शैक्षिक अवस्थामा अलि फस्केको छ भने पनि किन, के भयो, कसरी, हामीले त्यो प्रश्नहरू राखेर बालबालिकाहरूद्वारा नै त्यस्ता अनुसन्धान गर्यो भने चाहिँ ए हाम्रो विद्यालयमा यो कारणले गर्दा चाहिँ हाम्रो विद्यालयको शैक्षिक अवस्था यस्तो भएको रहेछ भनेर हामी पत्ता लगाउन सक्छौँ। कतिपटक शिक्षकले, व्यवस्थापन समितिले नदेखेका त्यस्ता धेरै कुराहरू हुन सक्छन् जो चाहिँ बालबालिकाले देखिरहेका हुन्छन्। हामी उनीहरूलाई, बालबालिकाहरूलाई अनुसन्धानको क्षेत्रमा लगाउन सक्छौँ। जस्तै मैले उदाहरणको लागि चाहिँ हाम्रो शैक्षिक अवस्थाको कुराहरू पनि बालबालिकालाई अनुसन्धान गर्न दिन सक्छौँ। अघिल्लो वर्ष यति पर्सेन्ट पास भएका थिए, यो वर्ष यति पर्सेन्ट पास भयो, किन कम भयो अथवा किन वृद्धि भयो प्रतिशत हो, त्यो पनि अनुसन्धान गर्न दियो भने बालबालिकाले चाहिँ नवीनतम सोच, होइन, भविष्यमा हुने कुराहरूको विचार, होइन, भविष्यमा हुने कुराहरूको योजना, ती सबै कुराहरू निर्माण गर्दा चाहिँ उनीहरूले दूरदर्शी भावना, दूरदर्शी योजना चाहिँ देखेका हुन्छन्। हो, त्यसैले गर्दा हामीले यी कुराहरूमा पनि बालबालिकालाई सहभागी गराउनु पर्दछ। त्यति मात्र होइन, कतिपटक हाम्रो विद्यालयमा मृत्युको कुरा, दुःखको कुरा, होइन, सम्मानका आदर अनि त्यसपछि हर्षका कुराहरू हुन्छ। यी सबै कुराहरूमा पनि बालबालिकालाई सहानुभूति प्रस्तुत गर्ने, सहानुभूति राख्ने अवसर चाहिँ हामीले निर्माण गर्नुपर्दछ। हुनसक्छ कुनै सङ्घ संस्थामा अथवा कुनै व्यक्तित्वहरूमा भएका त्यस्ता कुराहरूमा चाहिँ हामीले सहानुभूति प्रकट गर्न लगाउने, होइन, दुःखमा सहभागी हुन लगाउने, मानिसहरूलाई आदर सम्मान दिने, त्यस्ता कुराहरू हामीले सिकाउँदा पनि उनीहरूमा चाहिँ हामीले व्यक्तिहरूप्रति, होइन, सङ्घ संस्थाहरूप्रति हामीले चाहिँ सहानुभूति देखाउनु पर्ने, होइन, हर्ष हुँदाखेरि खुसी हुँदा रमाउनु पर्ने कुराहरू, यी सबै कुराले चाहिँ उनीहरूको मेन्टल डिसिजनका कुराहरू पनि उनीहरूको चाहिँ डेभलप हुने कुराहरू चाहिँ हामीले बुझेका छौँ। मानवताको भावनालाई मनमा राखेर वास्तवमै मान्छेको चाहिँ हामी मानव भएपछि यो काम गर्नुपर्छ भनेर त्यो मानवता चाहिँ मनमा राखेर त्यो मानवताको भावना विकास गर्ने काम चाहिँ यो सहानुभूतिले चाहिँ हामीलाई काम गर्दछ। बालबालिकाहरूको त्यस्तो सिपको विकास हुँदछ। त्यस्तै गरी बालबालिकाहरूलाई अर्को हामीले के काम गर्न सक्छौँ भने मतदानको अभ्यास पनि गराउन सक्छौँ। कुनै विषयमा मतदान गर्न लगाउने, जस्तै बाल क्लबको अध्यक्ष, सदस्य त्यस्ताहरूको लागि उनीहरूलाई मनोनयन गर्न गराउने, उनीहरूले आफ्नो विचार राख्न लगाउने, होइन? त्यसपछि उनीहरू उठ्दाखेरि प्रचार गर्न लगाउने, म चाहिँ यो यो कारणले गर्दा म यो पदमा योग्य छु भनेर भन्न लगाउने, मतदानको प्रक्रियाहरू गर्न लगाउने, यी सबै कामहरूले गर्दा चाहिँ उनीहरूभित्र भएका बोल्न सक्ने गुण, होइन, अरूसँग सञ्चारको राख्न सक्ने गुण, मानिसहरूमा लिडरसिप गर्ने क्षमताको विकास, होइन, ती सबै कुराहरूको चाहिँ उनीहरूमा त्यो एक प्रकारको डेभलप हुँदछ, जसले चाहिँ होइन मानिसहरूको बिचमा संवाद गर्ने अभ्यास पनि राम्रो हुँदछ, होइन? मेरो चाहिँ यो यो कारणले गर्दा म चाहिँ यो चुनावको लागि, यो अध्यक्षको लागि, सचिवको लागि म योग्य छु भनेर आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने कुराहरू, जसले गर्दा चाहिँ बालबालिकामा भएका भित्री गुणहरू जो चाहिँ हाम्रो समाजमा भिज्नको लागि चाहिने त्यो सिपहरू चाहिँ विकास हुँदछ। त्यस्तै गरी हाम्रो समाजमा भएका एकदम व्यक्तित्वहरू जो चाहिँ हाम्रो अभिनय गर्न लायकको व्यक्तिहरू, जस्तै पुलिसहरू हुनसक्छ, शिक्षकहरू हुनसक्छ, वकिलहरू हुनसक्छ, नेता, मन्त्री, यस्ता सामाजिक व्यक्तित्वहरूको भूमिकाहरू पनि हामीले नाटक अभिनय गर्न लगायौँ भने बालबालिकाहरूले हो फल्ना शिक्षक, फल्ना वकिल, मन्त्री यस्तो चाहिँ यस्तो खालको व्यक्तित्व हुनुपर्छ है, देशको लागि चाहिँ परिवर्तन गर्ने खालको, समाजमा आदर्श, समाजमा इज्जत भएको अथवा यस्तो नराम्रो काम नगर्ने खालको, जसले चाहिँ देशको भलाइ गर्ने, हाम्रो परिवारको, समाजको भलाइ गर्ने खालको यस्तो हुनुपर्दछ भनेर हामीले अभिनयका कामहरू पनि बालबालिकाहरूलाई सुम्पिदियौँ भने उनीहरूले साँच्चै नै राम्रो काम गरेर उनीहरू त्यो अनुकरणीय व्यक्तित्व बन्दछ है। जस्तै अदालतको, संसद भवनको, होइन, प्रतिनिधि सभाको हो, त्यस्तो पनि अभिनय नाटक गरेमा चाहिँ मानिसहरूले बोलेका कुराहरू पनि आफूले सहर्ष स्वीकार गर्ने, आफ्नो कुराहरू राख्न पाउने, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्न पाउने र अरूले गरेका कुराहरूलाई पनि हामी सहर्ष स्वीकार गर्ने बानीको विकास हुँदछ। अनि अर्को छ समस्या समाधान कार्यशाला। हामीले विद्यालयमा बालबालिकाहरूलाई कुनै पनि समस्याहरू चाहिँ हामी आफैले त्यो चाहिँ समाधान गरिदिनु हुँदैन। त्यस्ता समस्याहरू कतिपटक हामीले बालबालिकाहरूको अगाडि राखिदिनु पर्ने हुन्छ र बालबालिकाहरू आफैले योजना बनाउन्, बालबालिकाहरू आफैले त्यसको व्यवस्थापनका कुराहरू गरून्, ताकि बालबालिकाहरूमा भएका होइन त्यो क्षमताको चाहिँ उजागर हुँदछ। जस्तै मैले एउटा समस्या लेखेको छु, कुनै एउटा सामाजिक समस्या हुनसक्छ, मैले चाहिँ विद्यालयकै सरसफाइ व्यवस्थापनका कुराहरू राखेँ। अब उनीहरूले सोच्न सक्छ यो समाधान चाहिँ कसरी गर्ने, होइन यसो यसो गरौँ न भनेर उसले प्रस्ताव पेश गर्न सक्ला, होइन अर्कोले भन्ला होइन यसो गरौँ भनेर नयाँ योजना राख्न सक्ला, होइन हामी प्लास्टिकमा राखौँ पालिका गाडी लाला भन्ला कोहीले, होइन हामी यसलाई कुइनलाई चाहिँ कम्पोस्ट मल बनाऊ, प्लास्टिकहरूलाई चाहिँ बिक्री गरौँ, आय आर्जन पनि हुन्छ भन्लान् कोहीले, होइन। त्यस्तै व्यक्ति व्यक्ति पछि बालबालिकाहरू फरक फरक हुन्छन्, फरक फरक पछि उनीहरूले चाहिँ यहाँनिर उनीहरूले योजनाहरू प्रस्तावहरू राख्न सक्छन्। अनि त्यसपछि त्यसको योजना कसरी गर्ने, त्यसलाई समाधान कसरी गर्ने, योजना मात्रै बनाएर त भएन होइन, त्यसको निर्माण कसरी गर्ने अनि यसलाई कार्यान्वयन कसरी गर्ने, ती सबै सोचहरू हामीले चाहिँ बालबालिकालाई नै बनाउन दियौँ भने उनीहरूलाई चाहिँ अब त्यसपछि उनीहरूभित्र भएका गुणहरू चाहिँ हामी डेभलप गर्न सक्छौँ। अब त्यसो भए यी सबै गतिविधिहरूबाट है हामीले हेरिसकेका छौँ, यो 8वटा कामहरू लगाएर क्रियाकलापहरू गरेर उनीहरूमा चाहिँ के कस्ता गुणहरू देखा पर्दछन् त? मैले चाहिँ दुई चारवटा बुँदा लेखेको छु। जस्तै हामीले यी सबै काम क्रियाकलापमा हामीले बालबालिकालाई सहभागी गरायौँ भने उनीहरूसँग चाहिँ कम्युनिकेसन एन्ड डायलगको चाहिँ डेभलप हुन्छ, ताकि बालबालिकाहरू आफूसँग भएका आफूभन्दा अघिल्लो एजका मानिसहरू अथवा शिक्षक साथीहरू, व्यवस्थापन समितिका मानिसहरूसँग पनि उनीहरूले चाहिँ राम्रोसँग सञ्चार गर्न सक्छ है। त्यो भयो भने चाहिँ उनीहरूको सञ्चारको विकास हुँदछ। त्यसपछि कोलाबोरेसन एन्ड टिमवर्क, उनीहरू चाहिँ बालबालिकाहरूको बिचमा अथवा अन्य सङ्घ संस्थाहरूको बिचमा पनि होइन उनीहरू चाहिँ समूहमा बसेर काम गर्न सक्ने, उनीहरू चाहिँ सहकार्य गरेर काम गर्न सक्ने होइन, त्यस्ता स्किलहरू गुणहरूको विकास हुन सक्छ। अनि त्यसपछि उनीहरू चाहिँ क्रिटिकल थिङ्किङ, एकदम रचनात्मक तरिकाले यसलाई कसरी गर्ने होइन, रचनात्मक तरिकाले त्यसलाई चाहिँ त्यो समस्याको समाधान कसरी गर्न सक्ने, त्यस्ता गुणहरूको त्यस्ता खुबीहरू पनि त्यहाँ देखा पर्दछ। त्यति मात्र होइन, जब हामीले उनीहरूलाई समूहमा काम गर्न लगाउँछौँ होइन, समस्या समाधान गर्न लगाउँछौँ होइन, त्यसपछि हामीले कुनै पनि आदर्श व्यक्तिको अनुकरण गर्न लगाउँछौँ, उनीहरू चाहिँ वास्तवमै सक्षम योग्य नागरिक बन्न चाहिँ यो यो गुणहरू चाहिन्छ भनेर त्यस्तो खालको गुणहरू पनि त्यस्तो डेभलप हुन्छ। त्यसैले सिभिल रेस्पोन्सिबिलिटी पनि उनीहरूमा देखा पर्दछ।
एथिकल डिसिजन मेकिङ यसले भनेको चाहिँ लङ टर्म पछिका समयसम्म यो योजनाले चाहिँ कस्तो खालको सकारात्मक निर्णय ल्याउँदछ त, सकारात्मक काम ल्याउँदछ र पछिलाई पनि असर नगर्ने खालको भन्ने खालको त्यस्तो खालको डिसिजन गर्नको लागि पनि बालबालिकाहरूमा दूरदर्शी योजनाहरू निर्माण गर्न सहायता पुग्दछ। यी गुणहरूको कारणले गर्दा बालबालिकाहरूलाई सामाजिक अध्ययन विषयको अध्ययनले डेमोक्रेटिक पार्टिसिपेसन स्किलको विकास गराउँदछ। हस् त, धन्यवाद।
केशवजी।
हजुर।
ठिक छ, राम्रो प्रेजेन्टेसन गर्नुभयो। लगभग समेट्नुपर्ने धेरै कुराहरू तपाईँहरूले समेटिसक्नु भएको छ। अब केशवबहादुरजीले जति कुरा सेयर गर्नुभएको छ त्यसमा अरू साथीहरूको केही छ? हामी पढ्दैछौँ डेमोक्रेटिक पार्टिसिपेसन, अरू पनि त अब पार्टिसिपेट।